मेरो साथमा चाहिँ कुन चाहिँ बाइक छ भन्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुहोस् होला है। अहिले चाहिँ फिलहाल म रोहिणीमा छु है।
कौन सा बाइक है?
कौन सा होगा ये बोलो त?
हमको क्या पता, हम तो इतना बड़ा लाइव में देख रहा पहली बार। चार पहिया का चक्का है पूरा इसका।
हाँ?
इसमें कैमरा रहता है, कैमरा है ना, इसकी प्राइस कितनी होगी?
हाँ? हाँ, कैमरा।
बहुत ज़्यादा प्राइस होगी।
कितना होगा बोलो त?
लगभग होगा इसका 10 लाख।
हेलो एभ्रिवान, आज चाहिँ मेरो साथमा चाहिँ कुन चाहिँ बाइक छ भन्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुहोस् होला है। So we are going to home. Guys, यसको रफ्तार हेर्नुहोस् अब है, यसको मिटरको केवल चाहिँ बिग्रिरहेको छ नि त हो, बाँकी अरू ठिकै छ है। अब हेरौँ है गाइस, दामी दामी भ्लग ल्याउने भनेर त अब सोचिरहेको छु। राइडहरू छिटो नै हुँदैछ अब हाम्रो। अहिले चाहिँ फिलहाल म रोहिणीमा छु है। अनि अहिले हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ अहिले त्यति गाडीहरू चलेको छैन नि त होइन। अनि म चाहिँ खास किन आएको थिएँ भन्दाखेरि चाहिँ यसलाई ल्याउने भनेर चाहिँ सोचेको थिएँ गाइज है। बाइक चाहिँ एकदम बबाल छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हो GT 600 Benelli है। अनि अहिले चाहिँ फिलहाल म खाली छु नि त, खाजा पनि खाइसकेको छु। अनि अब चाहिँ म निक्लिने है। अनि अहिले चाहिँ 9 बजिसकेको छ। दादालाई चाहिँ कर्सियङमा दिइरहेको छु बाइक म यो, अनि त्यहाँबाट चाहिँ म गाडीमा जाने नि त हो। ल ढिलो नगरौँ गाइस। अनि खास त तलबाट भिडियो बनाउँदै आउँ भन्दै थिएँ है, अनि पुरा थाकेको जस्तै भयो क्या, पुरा जिउै हुन्छ नि। जे होस् बबाल बबाल। आफ्टर लङ टाइम चाहिँ फेरि मैले हाई सिसीको बाइक कुदाउँदैछु नि त होइन। अनि मेरो बाइकको धेरै याद आउँछ क्या यो कुदाउँदा चाहिँ है, सेमै हो नि त हुनु त है। त्यो त बेनेली 600 आयो, यो चाहिँ बेनेली 600 GT हो नि त। मार्केटिङ चाहिँ पुरा सुक्यो के हुन्छ नि। हेर्नु न दोकानहरू कतिजनाले रेन्टमा ल्याएको होला बिचरा है। अनि बाइक खाली हिँड्छ नि त। सुनसाने बाटोमा एकदम रिन्सेन भ्लग्स खाली छ अहिले है, चल्दैछ तर अब मोटामोटी बाइक गाडीहरू चाहिँ चलेको छैन है, बाइक खाली चल्छ नि त। बेनेलीको चाहिँ म साउन्डै दामी लाग्छ क्या, अनि लुक्स पनि एकदम बबाल छ है। अनि यो त 600 हो है, 300 सिसीमा चाहिँ कुनै बाइकमा चाहिँ यो साउन्ड भएको छैन नि त गाइस है। तपाईँहरूले पनि याद गर्नुभएको छ, निन्जा डुकाटी अरू कुनैमा छैन क्या हो, यसमा चाहिँ बबाल छ नि त। त्यो चाहिँ दामी लाग्छ कि कुदाउनु पनि। अनि यसको जुन चाहिँ सेप पनि एकदम बल्की छ क्या, बल्ले न बल्ले है। हेर न पावर त भन्नै पर्दैन यो अब हो। दामी दामी यस्तो दामी वेदर भइरहेको छ कि हेर्नु न तपाईँहरूले हो। अनि अब हाम्रो छिटै नै राइड हुँदैछ गाइस है, अलिक दिनमा। भ्लग नबनाएको पनि धेरै भइसकेको थियो नि त। अनि धेरैजनाले कमेन्ट गर्नु भइरहेको थियो है, किन नबनाएको, किन अल्छी गरेको भन्ने खालको पनि सोचिरहेको थियो कि छोडेको भन्ने है। तर गाइस के गर्नु अब लाइफ भनेको यस्तै हो है, पहिला आफ्नो कामलाई पनि ध्यान दिनु पऱ्यो नि त होइन। भिडियो त भइहाल्छ नि, तर अब भिडियो बनाउँदा बनाउँदा आफ्नो काम छैन भने त मेन त साह्रो नै पर्छ नि त, त्यसले गर्दा म हो। अनि बजेट चाहिँ हुनु जरुरी छ गाइज है, बजेट छैन भने त केही छैन लाइफमा हो। अनि त्यही हो, त्यसले गर्दा नै मैले यो बिजनेस पनि स्टार्ट गरेँ है। अनि thank you so much हाम्रो दार्जिलिङ किक्स फ्यामिली, अनि हाम्रो YouTube family, Insta family, Facebook family है। किनभने तपाईँहरूले नै गर्दाखेरि मेरो यो बिजनेस पनि अब बिस्तारै राम्रो हुँदै जाँदैछ, धेरै माया पाउँदैछु। अनि यतिकै सपोर्ट गरिदिनुहोस् होला गाइज है। फ्युचरमा अब 20K पुग्यो भने चाहिँ सुपर बाइक ल्याउने भनेर सपना थियो गाइज है, पुग्छ होला छिटै नै गाइज है। अनि मेन चाहिँ तपाईँहरूको हातमा छ नि त। अनि अलिक दिनमा चाहिँ तपाईँहरूको अझै सपोर्ट चाहिन्छ गाइज है। अब जब म राइडमा जान्छु त्यति बेला त तपाईँहरूले प्लिज भिडियोहरू चाहिँ यसो सेयरहरू गरिदिनुहोस् होला, लाइक है। अरू बेला त यहाँबाट हिँड्नु सक्दैन नि त। कस्तो दामी देख्छ कि यहाँ हेर्नु न सिलगढीहरू, अझ राति दामी देख्छ कि यहाँबाट है। यो चाहिँ हो कारगिल है, हेर्नु न कस्तो दामी। अझै माथिबाट अहिले तपाईँहरूलाई देखाउनु चाहिँ गाइज हो सिलगढी त कस्तो देख्छ भनेर। घरिघरि बाटो हेर्दा र होइन पाहाडहरू हेर्दाखेरि चाहिँ छाङ्गु गएको थियो नि म, त्यो जस्तो लाग्यो क्या। अनि जो जो पनि छाङ्गु उता जानुभएको छ र नथुलाहरू एकताल त जानु है। अझ गाडीमा भन्दाखेरि चाहिँ बाइकमा चाहिँ जे होस् बबाल मजा आउँछ क्या। जहिले मैले यसरी हात राखेर कुदाउने बानी छ नि त होइन, किनभने मलाई छिटो चाहिन्छ नि त सर्ट है, गयो बेला के आइदिन्छ होइन कन्ट्रोलको लागि। सो म यसरी कुदाउनु सक्दिनँ गाइस हो। अनि यसरी चाहिँ क्लच तानेर कुदाएको जस्तो लाग्दो रहेछ है, सबैजनाले कमेन्ट गरिरहेको हुन्छ। मैले चाहिँ क्लच तानेको होइन, राखेको खालि है यसरी है, देख्दाखेरि चाहिँ क्लच तानेर कुदाएको जस्तै देख्छ नि त।
अहिले चाहिँ आइसकेको छु I love Kurseong, तपाईँहरू हेर्नु सक्नुहुन्छ है। यो त्यो I love Kurseong है। सधैँ चाहिँ अब यहाँ धेरै टुरिस्टहरू हुन्छ नि त, अनि अब कहिले बनिने हो यो रोड है। हेर्नु न कस्तो सुनसान क्या हौ, साँच्ची यो हुन्छ नि पाहाडहरू हेर्दाखेरि चाहिँ मलाई छाङ्गु जस्तो लाग्दैछ क्या हौ गाइस है। उता पाहाडहरू देख्दैन न, रोड खाली देख्दा हो। अरू बेला कति गाडीहरू हुन्छ होइन, यहाँ आज छैन। कतिजनाको चाहिँ यो बेनेली चाहिँ ड्रिम बाइक हो है, यसो कमेन्ट गर्नुहोस् होला गाइस है। अनि हेरौँ कतिजना रहेछ हाम्रो बेनेलीको है। मलाई चाहिँ अझै नै मनपर्छ क्या, पहिला नै मैले यो बाइक कुदाएको नि त। पहिला म हौसी खेल्नु जाँदा चाहिँ के याद आउँथ्यो गाइस भन्दाखेरि चाहिँ, अहिलेको केटीहरूलाई चाहिँ इँटा जत्रो फोन अरे, छोराहरूलाई चाहिँ बाछा जत्रै बाइक चाहिन्छ भनेर भन्थ्यो नि त होइन। त्यति बेला चाहिँ मेरो बेनेली 600 थियो नि त, त्यो याद आउँथ्यो मलाई। हेर्नु ल, हेर्नु सक्नुहुन्छ है गाइस, यसको टायर हेर्नु नि गाइस, टायर खाली हो। यसमा टायर 190 लगाएको छ गाइस है, 180 हो खास, 190 लगाएको छ, अझै ठुलो, सायद 200 पनि जान्छ यसमा है। अनि अरूमा त 130हरू मात्रै हुन्छ नि त, यत्रो मात्रै हुन्छ टायर है। अब यसमा टायर हेर्नु सक्नुहुन्छ है, दामी क्या साउन्ड है, हेर्नु सक्नुहुन्छ गाइस, बेनेली 600 आइज। अनि यहाँबाट चाहिँ तपाईँहरूलाई म भ्यू देखाउनु चाहिँ गाइस है। अनि मजाले चौथरा पनि बनाउनु भएको रहेछ गाइस है। म यति नै भन्छु है, नेपाली त पढ्नु आउँदैन गाइस है, तर यहाँ तिनजनाको नाममा चाहिँ यो बनाइदिनु भएको रहेछ नि त होइन बस्ने। कृपया गरेर है तपाईँहरू आउनुभयो भने चाहिँ होइन मजाले बस्नुहोस् है। अब यस्तो हो नि त होइन, अब मान्छेहरू आएर यहाँ खुट्टा माथि राखेर बसिदिन्छ होइन, तपाईँहरूले पनि देख्नु नै भएको छ है। आफ्नो साथीभाइहरू पनि कतिजना हुन्थ्यो नि त अब पहिलातिर होइन, हामी देख्थ्यौँ। अब उहाँहरूको नाममा एउटा यो बनाइदिइरहेको छ, मजाले बस्नुहोस् होइन, यहाँबाट भ्यू हेरेर टक्कै चिल गर्नुहोस् होइन। अनि माथि चाहिँ नचढ्नु कि, किनभने हेर्नु मजाले रङ लगाइरहेको छ होइन, यो एउटा फ्यामिली हो नि त होइन। अब जो चढ्छ नि यता उहाँहरूको पनि फ्यामिलीकोतिर चढ्यो भने अब कस्तो लाग्छ होइन, एउटा यो बनाइदिएको नि त चौथरा होइन। सो त्यसले गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ हामीले ध्यान गर्नुपर्छ गाइस है। अहिले चाहिँ एकदम सफा लाग्यो कि यो ठाउँ, किन हो मलाई, पहिला आउँदाखेरि चाहिँ पुरा मैला थियो नि त यहाँनिर होइन। ए तर बिचरा कसैले यहाँनिर चाहिँ सफा गरिदिएर चाहिँ उयो गरिदिनु बालिदिनु भएको रहेछ नि त टिपेर है। त्यही हो, मैला पनि ज्यादा गर्नु भएन, यस्तो दामी छ प्लेस है। अनि त्यही हो गाइस है, जति पनि हाम्रो फ्यामिलीहरू छ है, म चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई हुन्छ कि हुँदैन, हुनु त अब यो 100% हुन्छ है। जब हामी यहाँबाट बाहिर जान्छ नि त्यति बेला चाहिँ हामीले धेरै मिस गर्छ कि यो जग्गाहरू है। अनि जब अब म पनि मुम्बई एक महिनाको सुटिङमा गएको थिएँ नि त गाइस होइन, छटपट घर कहिले आउनु कहिले आउनु। सो म यहाँबाट जब टोल ट्याक्स उकालो आएँ नि त्यहाँबाट चाहिँ यति साह्रो शान्ति लागेको कि यो पाहाडहरू देख्दाखेरि चाहिँ। हाम्रो दार्जिलिङ त्यो हो साँच्चै नै पाहाड कि रानी भनेको थियो हो, किनभने अब प्लेन्सको जस्तै न मैला पानी हुन्छ न मच्छरले टोक्छ, डेङ्गु हुने चान्सेस हो, गरम त्यस्तै। हाम्रो यहाँ चाहिँ तर दामी छ क्या हुन्छ नि जग्गा है। म चाहिँ यहाँबाट निक्लिसकेँ है, अनि अब चाहिँ सिधै खरसाङमा बाइक दिइहाल्छु यो, अनि त्यहाँबाट चाहिँ म चाहिँ निक्लिने है। टर्निङ काट्नु पनि साह्रो पर्दो रहेछ गाइस है, त्यो हत्तै काट्नु सकेको छैन नि त पुरा, त्यो आफ्टर लङ टाइम कुदाएर क्या हो, नभए त सुई सुई जान्थ्यो नि त होइन। ऊ बाटो बिग्रेको चाहिँ यहाँ है गाइस, काम हुँदैछ तर टाइम चाहिँ निकै नै लाग्ने रहेछ क्या। यहाँ हेर्नु सक्नुहुन्छ रोड है, कस्तो डर लाग्दै, यस्तो ब्युटिफुल देख्छ, हेर्न सक्नुहुन्छ गाइस है तपाईँहरू। ब्रदर आउनु हुँदै होला है, म यहाँ वेट गर्नेछु, एकताल कल गरिहेर्छु है। ए त कैसा लगा बाइक? हाँ
एकदम बढ़िया भाई। कौन सा बाइक है?
कौन सा होगा ये बोलो तो?
हमको क्या पता, हम तो इतना बड़ा लाइव में देख रहे हैं पहली बार।
पहली बार देख रहा है लाइफ में?
हाँ, ये चार पहिया का चक्का है पूरा इसका।
हाँ गाड़ी का जैसा है ना?
इसमें कैमरा रहता है।
हाँ?
कैमरा है ना?
हाँ, कैमरा।
दिखाता है सामने का ना?
हाँ, सामने का। आप कहाँ से?
यूपी से।
यूपी से।
हमारे उधर नहीं है ऐसा गाड़ी।
नहीं है ना?
कितना भागती है?
हाँ?
कितनी भागती है?
ये टोटल 235।
235।
हाँ।
बढ़िया लगा भाई, पहली बार देखी ऐसी बाइक।
हाँ, उधर में तो नहीं होता है ना?
हाँ, उधर इसको सब देखेंगे, फोटोग्राफर करेंगे इसके साथ।
उधर कौन सा ज्यादा बाइक होगा? स्प्लेंडर ही होगा ना?
ओ स्प्लेंडर, डिस्कवर, यही छोटा मोटी गाड़ी
हाँ, लेकिन वो भी अच्छा होगा माइलेज के लिए तो ना?
वो उधर के हिसाब से है। इसकी प्राइस कितनी होगी? बहुत ज्यादा प्राइस होगी इसकी।
इसका? हाँ, कितना होगा बोलो तो?
लगभग होगा इसका 10 लाख।
हाँ, ऐसा ही 7.5 ऐसा, ये 7.5 जैसा। ल गाइस, बाइक चाहिँ लगिसकेको छ है, ठिकै छ गाइस। अब एक्चुअली के भयो भन्दाखेरि चाहिँ गाइस, बाइक चाहिँ मिलिसकेको थियो है, तर अब बाइक त ओके नै छ।
म चाहिँ भर्खरै घर आइसकेको छु। अनि के भएको थियो भन्दाखेरि हाम्रो प्राइसहरू चाहिँ सबै मिलिसकेको थियो, मैले ल्याइ पनि सकेको थिएँ है। अनि फेरि अब म पोखरा राइड जाँदैछु नि त, पोखरा अनि मुस्ताङ जाने भन्दैछ नि त। अनि त्यति बेला चाहिँ फेरि बाइकमा अब अलिअलि खर्च छ है, इन्जिनहरूतिर त होइन, अलिकति बाहिर खर्च छ, किनभने यसको पार्ट्स अलिकति महँगो छ नि त। त्यसले गर्दाखेरि मेरो हातमा पैसा थिएन नि त। फेरि अब उता जाँदा तेल पनि त्यस्तै खान्छ, हातमा पनि पैसा चाहियो होइन, त्यहाँ जानु पनि पऱ्यो। सो त्यसले गर्दाखेरि चाहिँ मैले अब अलिकति ल्याउनु सकिनँ गाइस है। हुनु त मेरो ड्रिम बाइकै हो। जति पनि हाम्रो राइडरहरू यहाँबाट जाँदैछ सबैजनाको सुपर बाइक छ नि त होइन। सो मैले पनि अब यो ल्याएर चाहिँ मजाले जानु भन्दै थिएँ, तर अब ठिकै छ गाइस है, बाइक त ओके नै हो होइन, तर अब अलिअलि खर्चले चाहिँ अब नपुग्ला जस्तो भयो नि त, मेरोमा अहिले बजेट फेल भइरहेको छ नि त। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने त यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। Okay, bye bye.